विज्ञान तथा प्रविधि शिक्षा सेवा प्रालि अन्तर्गत नास्ट कलेज र धरान बहुमुखी क्याम्पसको स्थापना भएको हो। हाल यस कलेजमा सिटिइभिटीबाट मान्यता प्राप्त 3 वर्षे फुड एन्ड डेरी कार्यक्रम अन्तर्गत आइटेक, त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त 4 वर्षे ब्याचलर लेभलको बीटेक खाद्य प्रविधि कार्यक्रम, उच्च माध्यमिक शिक्षा परिषदबाट मान्यता प्राप्त +2 साइन्स कार्यक्रम सञ्चालनमा रहेको छ। धरान उपमहानगरपालिका वार्ड नम्बर 16 विद्युत प्राधिकरण लाइनमा यस कलेजको आफ्नै सुविधा सम्पन्न भवन रहेको छ। नेपाल जस्तो कृषि प्रधान देशमा केवल कृषक मात्र होइन, कृषि उपजलाई सुरक्षित र गुणस्तरीय बनाउन प्राविधिकहरूको खाँचो रहेको छ। यही आवश्यकतालाई सम्बोधन गर्दै विक्रम सम्वत 2068 सालमा खाद्य प्रविधि कार्यक्रम आधुनिक खाद्य प्रविधि, गुणस्तर परीक्षण, खाद्य प्रशोधन, प्याकेजिङ तथा खाद्य सुरक्षा सम्बन्धी दक्ष जनशक्ति उत्पादन गर्दै आएको छ। खाद्य प्रविधिको क्षेत्रमा पूर्वाञ्चलमा मात्र नभई नेपालमा नै दक्ष, अनुभवी, परिचित प्राध्यापकहरूबाट यस कलेजमा अध्ययन अध्यापन हुँदै आएको छ।
प्लस टूमा साइन्स विषयमा उत्तीर्ण गर्नुभएको छ र भविष्यमा खाद्य प्रविधि विषय पढ्ने सोच राख्नुभएको छ भने म तपाईँहरूलाई यस धरान बहुमुखी क्याम्पसमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस क्याम्पसमा तीनटा प्रोग्राम हामीले सञ्चालनमा ल्याएका छौँ। पहिलो भनेको तपाईँको बीटेक इन फुड टेक्नोलोजी, दोस्रो प्लस टू साइन्स प्रोग्राम रहेको छ। त्यसै गरी तेस्रो भनेको सिटिइभिटी अन्तर्गत Diploma in Food and Dairy Technology 3 वर्षे कोर्स हामीले सञ्चालनमा ल्याएका छौँ। यस हाम्रो ब्याचलर इन फुड टेक्नोलोजी विषयमा प्राध्यापन गर्नुहुने हाम्रो सर म्यामहरूले धेरै लामो समयदेखि यस विषयमा पठन पाठन गराउँदै आउनुभएको छ। हाम्रो यस क्याम्पसमा विद्यार्थीहरूको लागि spacious classroom, lab, computer room साथै मल्टिमिडियाको सहायताले हामीहरूले यहाँ क्लास सञ्चालन गर्ने गरेका छौँ। हामीहरूको यस क्याम्पसमा विद्यार्थीहरूको लागि उचित स्कलरसिपको पनि सुविधा रहेको छ। प्रत्येक सेमेस्टरमा टप गर्ने विद्यार्थीहरूलाई हामीहरूले उचित पुरस्कारहरू हामीले दिने व्यवस्था गरेका छौँ। साथै हामीसँग यहाँ स्टुडेन्टहरूको लागि काउन्सिलिङ पनि रहेको छ। आफ्नो यस क्याम्पसमा पढाइ सकिसकेपछि हामीले विद्यार्थीहरूलाई भोलि भविष्यमा कुन चाहिँ जब सेक्टरमा जाने, चाहे गभर्मेन्ट सेक्टर, प्राइभेट सेक्टर या पछि गएर इन्टरप्रेनर हुने भन्ने विषयमा हामीले उहाँहरूलाई स्टुडेन्ट काउन्सिलिङ पनि दिने गर्दछौँ।
खाद्य प्रविधि कार्यक्रम अन्तर्गत 43वटा भन्दा बढी विषयमा पठनपाठन हुने गरेको छ। खाद्य प्रविधि कार्यक्रमलाई सेमेस्टर सिस्टममा रूपान्तरण गरेसँगै यसको आवश्यकता र महत्त्वलाई अझ प्रभावकारी बनाउन विगतमा 18वटा विषयको पठनपाठनलाई 43वटा विषयमा थप गरी थप प्रभावकारी बनाइएको छ।
योभन्दा अगाडि हामीले 17-18वटा विषयहरू चाहिँ प्राध्यापन गर्नुपर्थ्यो भने अहिले विश्वको माग अनुसार, होइन, समयको माग अनुसार यसमा चाहिँ 43वटा चाहिँ विषयहरू चाहिँ समावेश गरेका छौँ। त्यस हिसाबले यो खाद्य प्रविधि नितान्त प्रविधि मात्रै नभएर यसमा अरू पक्षहरू पनि हामीले जोडेका छौँ, जस्तै व्यवस्थापन, त्यस्तै वर्कसप टेक्नोलोजी भन्ने छ, जसमा चाहिँ विद्यार्थीहरूले सानोतिनो वेल्डिङदेखि इलेक्ट्रिकलदेखि लिएर सारा चिजहरू, कार्पेन्ट्रीदेखि लिएर प्लम्बिङदेखि लिएर यो सबै चिजहरू गर्न पाउँछन्। यसले चाहिँ के हुन्छ भने विद्यार्थीहरूले पछि गएर चाहिँ आफै पनि उद्योग स्थापना गरिरहेकै छन् र उद्योग स्थापना गर्दाखेरि पनि उहाँहरूलाई आइडिया हुन्छ र उद्योगमा एउटा प्राविधिज्ञको भएर काम गर्दाखेरि पनि कहाँ के कति चाहिँ मिलाउनु पर्ने हो, के छुटेछ, कता बिग्रेछ भनेर चाहिँ सिद्धान्तमा मात्रै होइन, प्रयोगात्मक ज्ञान पनि उहाँहरूलाई चाहिँ रहन्छ। त्यस हिसाबले हामीले यो नयाँ कोर्स डिजाइन गरिसकेपछि मलाई लाग्छ यो खाद्य प्रविधिको चाहिँ अझ राम्रो विकास भएर जान्छ।
वर्तमान समयमा स्वच्छता, खाद्य गुणस्तरको आवश्यकता क्रमशः बढ्दै गएसँगै खाद्य प्रविधि विषयको महत्त्व र आवश्यकता बढेको छ।
अब यसको महत्त्व भन्दाखेरि चाहिँ तपाईँले नेपाल सरकारको सङ्घीय भयो, प्रादेशिक भयो र स्थानीय तहमा तपाईँले 77वटा जिल्लामा चाहिँ यसमा खाद्य प्राविधिक अथवा खाद्य प्राविधिक अधिकृत, फुड क्वालिटी कन्ट्रोल अधिकृतहरूको रूपमा चाहिँ तपाईँले यसमा आवेदन दिन सक्नुहुन्छ। त्यस्तै तपाईँले चाहिँ विश्वविद्यालयमा पठन पाठन गराउन सक्नुहुन्छ, यो खाद्य प्रविधि सम्बन्धी गर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरिरहेको छ। तपाईँ लेक्चररमा पस्न सक्नुहुन्छ। त्यस्तै अर्को तपाईँले चाहिँ विभिन्न एनजिओ, आइएनजिओहरूमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, जस्तै एफएओमा, युनिसेफमा, डब्लुएचओमा तपाईँले राख्नु एप्लाई गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ फुड क्वालिटी कन्ट्रोलरको रूपमा, फुड न्युट्रिसनिस्टको रूपमा, फुड सेक्युरिटीको अफिसरको रूपमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यति मात्रै नभएर चाहिँ तपाईँले हेर्नुभयो भने देश विदेश अन्तर्राष्ट्रियबाट आह्वान गरेको छ कि त्यो खाद्य स्वच्छताको लागि चाहिँ सानो सानो सर्ट टर्म ट्रेनिङहरू भयो, मास्टर लेभलहरूको पठन पाठन भयो, त्यस्तै पिएचडीको लागि चाहिँ तपाईँहरूलाई स्कलरसिप पाउन एकदम सजिलो हुन्छ यो क्षेत्रमा चाहिँ।
विगत 12 वर्षदेखि त्रिभुवन विश्वविद्यालयले निजी कलेजलाई समेत खाद्य प्रविधिको अध्यापनको अनुमति दिएसँगै हाल नेपालमा जम्मा 11वटा शैक्षिक संस्थामा खाद्य प्रविधि कार्यक्रम सञ्चालनमा रहेको छ। धरान मल्टिपल क्याम्पसमा खाद्य प्रविधि कार्यक्रम अध्ययन गर्ने विद्यार्थीहरूलाई प्रतिष्ठित उद्योग कल कारखानामा थप दक्ष एवं अनुभवी बनाउने गरिएको छ। वर्तमान समयमा विज्ञान र प्रविधिको युग भएकाले विज्ञान र प्रविधिमा दक्ष बनाउन सुविधा सम्पन्न फिजिक्स ल्याब, केमिस्ट्री ल्याब र बायोलोजी ल्याब रहेको छ। खाद्य प्रविधि कार्यक्रममा अध्ययनरत विद्यार्थीहरूले प्रयोगात्मक अभ्यासमा विविध सामग्रीहरू निर्माण गरी सङ्कलन समेत गरिएको छ।
धरान मल्टिपल क्याम्पस खाद्य प्रविधि विषय पठन पाठन गर्नुभएको विद्यार्थीहरूले बनाउनुभएका विभिन्न खाद्य प्रोडक्टहरू हेर्न सक्नुहुन्छ। रम, सुकुटी, जाम, जेली, स्क्वास। बिटेकमा चाहिँ यसको बारेमा तपाईँको विस्तृत फ्लो चार्ट, फ्लो सिट कसरी बनेको, हामीले यसलाई किन बनाएको, यसलाई कसरी प्रिजर्भ गर्ने सबै कुरा हुन्छ। यसमा चाहिँ उनीहरूले पढ्नुपर्छ। यो जुन हाम्रो डिएफटिक्युसी अन्तर्गत छ, नेपालको ऐन अनुसार छ, हो त्यही अनुसारको हामी उनीहरूलाई सुरुमा थ्योरीमा पढाउँछौँ र त्यही मापदण्डलाई हामीले ख्याल राखेर चाहिँ पछि यस्तो प्रोडक्टहरू हामी बनाउने गर्दछौँ।
धरान मल्टिपल क्याम्पसमा मल्टिमिडिया प्रोजेक्टर सहितको सुविधा सम्पन्न सभाहल रहेको छ। धरान मल्टिपल क्याम्पसमा ई लाइब्रेरी सहितको सुविधा सम्पन्न पुस्तकालय रहेको छ। धरान मल्टिपल क्याम्पसमा विद्यालयको कम्पाउन्डभित्र आफ्नै कलेजको क्यान्टिनको सुविधा रहेको छ। खाद्य प्रविधि कार्यक्रम अन्तर्गत ब्याचलर लेभलको कार्यक्रममा अध्ययन गर्न चाहने विद्यार्थीले अनलाइन माध्यमबाट आवेदन दिन सक्ने व्यवस्था रहेको छ। स्नातक तह खाद्य प्रविधि बीटेक फुड टेक्नोलोजी कार्यक्रममा भर्ना हुन इच्छुक विद्यार्थीहरूका निमित्त त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतका आङ्गिक क्याम्पस तथा सम्बोधन प्राप्त कलेजहरूमा यही मिति 2083 भाद्र 2 गते नियमित शुल्क र भाद्र 5 गतेसम्म दोब्बर दस्तुर तिरी आवेदन दिन सक्ने व्यवस्था गरिएको छ।
हाम्रो धरान मल्टिपल क्याम्पस विद्यार्थीहरूमाझ फुड टेक्नोलोजीको हिसाबले पहिलो चोइसको रूपमा स्थापित हुन सकेको छ। भर्खरै त्रिभुवन युनिभर्सिटीले फुड टेक्नोलोजी ब्याचलर प्रोग्रामको एडमिसनको फारम प्रकाशित गरेको छ। यदि तपाईँहरूलाई प्लस टू सकिसकेपछि खाद्य प्रविधिलाई रोजेर तपाईँलाई उच्च शिक्षा हासिल गर्न मन छ भने तपाईँहरूले हाम्रो धरान मल्टिपल क्याम्पसको कन्ट्याक्ट नम्बरमा सम्पर्क गरेर आफ्नो नाम बुक गर्न सक्नुहुनेछ।
कलेजमा भएका शैक्षिक गतिविधिको निगरानीका लागि विद्यालयमा कक्षा कोठा एवं कम्पाउन्ड क्षेत्रमा सीसी क्यामेरा जडान गरिएको छ। यस कलेजमा प्रयोगात्मक अभ्यासका लागि चाहिने सम्पूर्ण सामग्रीहरूको सङ्कलन एवं भण्डारण कक्ष स्टोर रुम छुट्टै रहेको छ। धरान मल्टिपल क्याम्पस अन्तर्गत सञ्चालित खाद्य प्रविधि कार्यक्रम अध्ययन पुरा गरिसकेका धेरै पूर्व विद्यार्थीहरू विभिन्न प्रतिष्ठित ठाउँमा कार्यरत रहेका छन्।
संसारमा फेसन परिवर्तन हुन सक्छ, प्रविधिमा बदलाव आउन सक्छ, तर एउटा कुरा याद राख्नुहोस्, खानेकुराको ट्रेन्ड कहिले पनि पुरानो हुँदैन। Food never goes out of style, किनभने मानिसहरूले कहिले पनि खान छोड्दैनन्। नमस्ते सबैजनामा, म बादल चिन्जोङ लिम्बू, म धरान मल्टिपल क्याम्पस धरानको चाहिँ पूर्व विद्यार्थी र अहिले म केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारबाट चाहिँ म मास्टर्स इन फुड टेक्नोलोजी पनि गरिरहेको छु। साथसाथै खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरमा प्राविधिक सहायक तथा खाद्य निरीक्षण अधिकारीको रूपमा विगत 5 वर्षदेखि कार्यरत छु। नेपालमा बेरोजगारीको दर एक चुनौतीको रूपमा रहेको छ, तर खाद्य प्रविधि अर्थात् फुड टेक्नोलोजी एउटा यस्तो सब्जेक्ट हो जुन अध्ययन गरिसकेपछि हामीले रोजगारीको कुनै पनि तनाव लिनु पर्दैन, किनभने हामीले यो सब्जेक्ट अध्ययन गरिसकेपछि विभिन्न सेवामा चाहिँ हामीले कार्य गर्न सक्छौँ। जस्तै तपाईँहरू पनि सरकारी सेवामा म जस्तै फुड रिसर्च अफिसर अथवा टेक्निकल असिस्टेन्टको रूपमा रहेर पनि आफ्नै देशमा देशको सेवा गर्न सक्नुहुन्छ भनेदेखि निजी क्षेत्रहरूमा पनि ठुल्ठुला खाद्य तथा बेभरेज कम्पनीहरूमा पनि तपाईँले रोजगारी तथा व्यापारको प्रचुर सम्भावना रहेको ठाउँमा पनि कार्य गर्न सक्नुहुन्छ। त्यति मात्रै नभएर तपाईँ आफै पनि एक कुशल र सफल व्यवसायीको रूपमा पनि बन्न सक्नुहुनेछ। त्यसैले तपाईँहरू भर्खरै मात्रै +2 सकेर कुन कलेजमा पढाउँ, कुन सब्जेक्ट पढाउँ भनेर सोचिराख्नु भएको छ भने धरान मल्टिपल क्याम्पसमा फुड टेक्नोलोजी पढ्नु चाहिँ तपाईँहरूको लागि एउटा बेस्ट डेस्टिनेसन हुन सक्छ।
नमस्कार सम्पूर्णमा, मेरो नाम सबिन खनाल हो। म हाल हात्तीसारमा आफ्नो एमटेक अध्ययन गर्दैछु। साथै म पार्ट टाइम जब पनि यही धरान डेरीमा गर्दै आएको छु। मैले आफ्नो ब्याचलर उत्तीर्ण यही धरान मल्टिपल क्याम्पसबाट गरेको। मेरो आफ्नो व्यक्तिगत अनुभव हेर्दाखेरि तपाईँको नेपालको नम्बर 1 प्राइभेट कलेजमा चाहिँ हाम्रो धरान मल्टिपल क्याम्पस पर्दछ। यसको चाहिँ मेरो अनुभव साथै यहाँ भएको हाम्रो एक्सपिरियन्स टिचरहरू, जस्तो उहाँहरूको एउटा जुन एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनुहुन्छ, हामीलाई विद्यार्थीहरूको लागि सहजता दिनुहुन्छ। यहाँ भएको प्रयोगशालाहरू, प्रयोगशाला र पढाइको साथसाथै यहाँ हाम्रो खेलकुदहरू पनि राम्रै हुन्छ होइन। यहाँ तपाईँको स्टाफहरूको कोअपरेसन तपाईँलाई जुन पढाइदेखि लिएर खेलकुदमादेखि लिएर र प्रयोगशालामा तपाईँलाई धेरै हेल्प हुनेछ है। एक्सपिरियन्स टिचरहरू जुन पिएचडी नै गरेर आउनुभएको हाम्रो प्रोफेसर धर्मराज सरहरू पनि हामीलाई पढाउनुहुन्छ। त्यो भएर चाहिँ हामीले उहाँहरूसँग एउटा भास्ट नलेजहरू उहाँबाट हामी गेन गर्न सक्छौँ होइन। साथै हाम्रो धरान मल्टिपल क्याम्पस चाहिँ एउटा हात्तीसारसँग राम्रो सम्बन्ध भएको कारणले गर्दा भोलिको दिनमा हामीले यहाँ जस्तै अभाव भएको कुरा हामीले सजिलोसँग हात्तीसारसँग एउटा डिल गरेर वा हामीसँग लिङ्क गरेर हामी त्यहाँबाट पनि अध्ययन गर्न सक्छौँ है। भोलिको दिनमा तपाईँहरूले पनि एउटा ब्याचलरको लागि एउटा फुड टेक्नोलोजीको लाइनको लागि राम्रो कलेज खोज्नुहुन्छ भने DMC can be a best option.
Dharan multiple क्याम्पसमा टाढाबाट आउने विद्यार्थीहरूको लागि आफ्नै कलेज बसको व्यवस्था रहेको छ। विद्यार्थीहरूले विभिन्न रुट अनुसार विद्यालय बसको प्रयोग गर्दै आएका छन्। ब्रह्माण्डमा जीवन रहनका लागि खानेकुरा आवश्यक छ। खाद्यान्न बिना जीवन असम्भव छ। कतिपय देशहरूमा खाद्य प्रविधि सम्बन्धी पठनपाठन भर्खरै मात्र सुरु भएको छ। छिमेकी देश भारतमा भने त खाद्य प्रविधिको आवश्यकतालाई महसुस गर्दै खाद्य प्रविधि मन्त्रालय नै स्थापना गरिएको छ। हामी कृषि प्रधान देश भन्छौँ, तर आफ्नै माटोमा उब्जनी भएका अन्नबाली, फलफुल र तरकारी कुहिने वा सस्तो बेच्नुपर्ने बाध्यता छ। आज देशलाई केवल कृषक मात्र होइन, कृषि उपजलाई सुरक्षित र गुणस्तरीय बनाउने प्राविधिकहरूको खाँचो छ। यही आवश्यकतालाई सम्बोधन गर्दै धरान मल्टिपल क्याम्पसद्वारा सञ्चालित ब्याचलर इन फुड टेक्नोलोजी कार्यक्रमले आधुनिक खाद्य प्रविधि, गुणस्तर परीक्षण, खाद्य प्रशोधन, प्याकेजिङ तथा खाद्य सुरक्षा सम्बन्धी दक्ष जनशक्ति उत्पादन गरिरहेको छ। ज्ञान, सिप र अवसरको उत्कृष्ट गन्तव्य धरान मल्टिपल क्याम्पस। आजको सही रोजाइ, भोलिको सुरक्षित भविष्य।